नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं सकिएको छ। जेनजी आन्दोलनपछि कुना पसेका राजनैतिक दलका नेताहरू दशैं सकिएपछि फेरि एकपटक सक्रिय बन्न खोजेका छन्। विघटित संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले आगामी साता बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको छ। असोज 26 गतेदेखि सुरु हुने काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा जेनजी आन्दोलन र यसपछि विकसित भएका घटनाक्रमबारे छलफल गर्ने काङ्ग्रेसको तयारी छ। यो बीचमा काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षधर नेताहरूले सुरु गरेको अभियानमा सङ्कलन गरिएको हस्ताक्षर समेत बुझाउने तयारी छ। महामन्त्रीहरूले जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनका विषयमा बहस र पैरवी सुरु गरेका थिए। त्यही हस्ताक्षर पार्टी केन्द्रमा बुझाउने उनीहरूको तयारी छ। यता सभापति शेरबहादुर देउवाले नेताहरूसँग सम्पर्क गरेर पार्टी नेतृत्व छाड्न तयार रहेको तर मिलेर नेतृत्व छान्न आग्रह गरेको विषय समेत बाहिरिएको छ। सभापति देउवाको संकेतपछि काङ्ग्रेसभित्र अब विशेष महाधिवेशन हुन सक्ने सम्भावना समेत बढेको छ। यता नेकपा माओवादी केन्द्रले भने आगामी चुनावमा सहभागी हुने र अन्य राजनीतिक दलहरूसँग समेत छलफल गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। माओवादी केन्द्रले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गर्दै पार्टीका सबै कमिटी भङ्ग गर्ने निर्णय समेत यसअघि गरिसकेको छ। अहिले माओवादी केन्द्रमा पुष्पकमल दाहाल महाधिवेशन आयोजक कमिटिको संयोजकका रूपमा रहेका छन्। उनकै नेतृत्वमा सोमबार बसेको सचिवालय बैठकले चुनावमा सहभागी हुने र अन्य राजनीतिक दलहरूसँग समेत छलफल गर्ने निर्णय गरेको छ। यसअघि नेकपा माओवादी केन्द्रले अब हुने आम चुनावमा कुनै पनि राजनीतिक दलहरूसँग तालमेल नगरी एक्लै सहभागी हुने निर्णय गरेको थियो। तर माओवादी यो निर्णय 2084 सालमा हुने चुनावका लागि केन्द्रित थियो। अहिले भने विशेष परिस्थितिमा हुन लागेको चुनावमा माओवादी के गर्ला भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। तर पनि राजनीतिक दलहरूमध्ये सबैभन्दा पहिला निर्णय गर्दै माओवादीले चुनावमा सहभागी हुने औपचारिक निर्णय भने गरेको छ।
खास गरी यो विपद कहाँ कहाँ कति क्षति भयो भन्ने त्यसको चाहिँ जायजा लिने काम र हामीले गर्नुपर्ने कामहरूको बारेमा छलफल गरियो। पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
आज बाढी पहिरोकै सन्दर्भमा चाहिँ बढी केन्द्रित रहेको छ। बाढी पहिरो फेरि फेरि पनि कुनै पनि समयमा जान सक्ने भएको हुनाले बाढी पहिरोबाट सजग र सतर्क रहनका लागि र पार्टी पङ्क्तिले पनि चाहिँ जहाँ जे जस्तो आपद विपद पर्छ त्यहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्नका लागि पनि पार्टी पङ्क्तिलाई पनि आवश्यक निर्देशन दिने भन्ने कुरा भएको छ र मुख्यतः आज यही बाढी पहिरोकै विषयमा बढी केन्द्रित भएको चाहिँ छ।
यो चाहिँ बाढी पहिरोको कुरा गरिरहँदाखेरि चाहिँ सरकारले त्यो एउटा भूमिका खेल्यो होइन, त्यो कम क्षति कम होस् भनेर, यस चाहिँ कस्तो लाग्यो? राम्रै गर्यो कि सरकारले अहिले चाहिँ काहीँ चुक्यो भन्ने के लाग्छ तपाईँ?
अब कुनै पनि मुलुकको सरकारले बाढी पहिरो आपद विपद पर्दाखेरि विपदमा उद्धार गर्नुपर्ने, राहत पुर्याउनु पर्ने सरकारको अनिवार्य र दायित्व र जिम्मेवारीको कुरा हो। त्यस कारणले अनिवार्य दायित्व र जिम्मेवारीको विषय भएको हुनाले चाहिँ सरकारले कतिपय ठाउँमा त्यो दायित्व सायद पुरा गरेको छ, कतिपय ठाउँमा पुरा गरेको छैन। अब सरकारको जस्तो अवस्था छ त्यस्तै नै हुने हो। अहिलेको सरकारको अवस्था भनेर भनेको चाहिँ तपाईँको जनतामा आधारित, दलहरूमा आधारित प्रकारको सरकार भएको भए एउटा कुरा हुन्थ्यो। अब जनता परिचालना गर्ने, दलहरू परिचालना गर्ने, दलका नेता कार्यकर्ता परिचालना गर्ने भन्ने कुरा पनि हुन्थ्यो। राज्यका अङ्गहरूको अतिरिक्त अरू पनि परिचालना गर्ने भन्ने कुरा हुन्थ्यो। तर अब चाहिँ सरकार दलहरूभन्दा फरक ढङ्गले बनेको सरकार भएको हुनाले दलहरूसँग त्यति धेरै टचमा नरहेको, सरसल्लाह परामर्शमा नरहेको हुनाले चाहिँ सरकारले गर्ने काम कारबाहीहरूको बारेमा जस्तो अन्तरिम सरकार भनेर भनेको छ, त्यही अब यो व्यवस्थापन पनि अन्तरिम खालकै हुने कुरा स्वत क्यारेक्टर अनुसार स्वत हुने विषय हो। यो हाम्रो दायित्व र जिम्मेवारीभित्रको मामला त परेन, किन भन्दा दलहरूसँग परामर्श गरेर दलहरूको जवाबदेहितामा जिम्मेवारीमा गठन भएको परेन, हैन, अर्कै ढङ्गले गठन भएको चाहिँ सरकार पर्यो। खालि हामीले के मात्रै भन्दाखेरि मुलुकको विशिष्ट परिस्थितिलाई हेरेर राष्ट्रपतिज्यूले जे सहमति गर्नुभएको छ, हैन, अब राष्ट्रपतिज्यूले यो सङ्कटको अवस्थामा गरेको सहमतिलाई त हामीले सपोर्ट गरेका छौँ, हैन, समर्थन गरेका छौँ। त्यस अर्थमा उहाँले अन्तरिम सरकारको कुराको बारेमा जो सहमति गर्नुभएको छ, हैन, त्यो कुरालाई हामीले अन्यथा त केही भनेका छैनौँ। तर सरकार गठन, सरकार सञ्चालन, सरकार विस्तार लगायतका विषयहरूसँग चाहिँ अब दलसँग सरोकारको विषय नभएको अथवा दलहरूसँग जोडिएर सुरु भएको सरकार नभएको हुनाले चाहिँ अर्कै ढङ्गले एक प्रकारले निर्दलीय मोडल भनौँ या के भनौँ, त्यो मोडलबाट सुरु भएको हुनाले चाहिँ अब जुन मोडलबाट सरकार सुरु भयो, अब स्वाभाविक ढङ्गले त्यसैको स्वाभाविक चरित्र अभिव्यक्त भइरहेको छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो दलहरूको जवाबदेहीको विषय पनि परेन, दलहरूसँग परामर्श र निर्णयको विषय पनि परेन। त्यस कारणले यो विषयमा चाहिँ दलहरू त्यति धेरै जवाबदेहीको विषय परेन।
नेकपा माओवादी केन्द्रले चुनावमा सहभागी हुने निर्णय गर्दा त्यसको दबाव भने अन्य राजनैतिक दलहरूमा समेत पर्न सक्ने देखिएको छ। नेपाली काङ्ग्रेसले संस्थागत रूपमै अहिलेको सरकार गठनको प्रक्रिया असंवैधानिक रहेको टिप्पणी गरिसकेको छ। संविधानभन्दा बाहिरबाट अहिलेको सरकार गठन भएको निष्कर्ष निकालेको काङ्ग्रेसभित्र चुनावमा सहभागी हुने वा नहुने भन्ने विषय आन्तरिक रूपमा छलफलका क्रममा रहेको भए पनि औपचारिक निर्णय भने अब बस्ने केन्द्रीय समिति बैठकबाट मात्रै हुने देखिएको छ। नेपाली काङ्ग्रेसभित्र अहिले नेतृत्व परिवर्तनको विषयमा बढ्ता बहस जारी छ। जेनजी आन्दोलनकारीको आक्रमणपछि सभापति शेरबहादुर देउवा अस्पतालमा उपचाररत रहेकै बेला काङ्ग्रेसभित्र नेतृत्व परिवर्तन हुनुपर्ने विषय बहसमा ल्याइएको थियो। संस्थापन इतर समूहका नेताहरूले आगामी चुनावमा सभापति देउवाको नेतृत्वमा सहभागी हुन नसक्ने भन्दै त्यसअघि नै नेतृत्व परिवर्तन हुनुपर्ने माग गर्दै आएका छन्। त्यसो त काङ्ग्रेसको आगामी महाधिवेशनपछि नेतृत्व छाड्ने घोषणा सभापति शेरबहादुर देउवाले यसअघि नै गरिसकेका थिए। काङ्ग्रेसको विधान अनुसार पनि देउवा फेरि सभापति बन्न नपाउने व्यवस्था रहेकाले उनले यसअघि नै विधान संशोधन नगर्ने र नेतृत्व छाड्ने घोषणा गरिसकेका थिए। काङ्ग्रेसले आगामी वर्षको मङ्सिरमा महाधिवेशन गर्ने तयारी समेत गरेको थियो। तर जेनजी आन्दोलनपछि भने विशेष महाधिवेशन गर्नुपर्ने विषयमा काङ्ग्रेसभित्र छलफल जारी छ। अहिले समेत केही नेताहरूले यही विषयमा धारणा राखिरहेका छन्।
हामीले फेर्ने भनेको विधानले नै फेर्नुपर्छ भनिसके पछाडि नियमित महाधिवेशन गरेर यसलाई हामी सम्पन्न गर्न खोज्दैछौँ। अब अलिकति यहाँभित्र हाम्रो समस्या छ। नेपाली काङ्ग्रेसको वैधानिक संरचनाभित्र विधानले जिम्मेवारी पाएका केन्द्रीय सदस्यदेखि पार्टीका सभापतिहरू सबको आफ्नो तहतको जिम्मेवारी दिएको छ र त्यसमा पनि V5 जसलाई हामी भन्छौँ, महामन्त्री, उपसभापति र सभापतिको जिम्मेवारी त झन् स्पेसल टास्कका रूपमा दिएको छ। त्यो सम्पादन भयो भएन भन्ने कुरा अर्को होला। फेरि महाधिवेशन सम्पन्न गर्नका लागि ती पाँचजना जो पदाधिकारी छन् उहाँहरूको गरिमामय उपस्थिति मात्रै भएन कि उहाँहरूको कार्य सम्पादनको स्टाइल नै प्रभावकारी हुनुपर्थ्यो र पर्दछ। त्यो सायद भएन भनेर अहिलेको जो जहाँ हामी रुमलिएका छौँ, यो 4 वर्ष हाम्रो वैधानिक जो समय छ त्यो भित्रै महाधिवेशन गर्न जस्तो समस्या आइरहेको छ, त्यो भनेको हाम्रा कार्य सम्पादन गर्ने शैलीको कारणले हो जस्तो मलाई लाग्छ। अझै पनि हामीलाई टाइम छ। पुरानो जो विषय छ त्यसको भन्दा फरक मतहरू यहाँले गरेको जेनजीको जो कुरा छ, उसरी त जेनेरेसन त ग्रेटेस्ट जेनेरेसन, हामीले the greatest generation भन्छौँ, 97 भन्दा अगाडिको सालभन्दा अगाडिको आजसम्मको जेनजीसम्म आइपुग्दाखेरि अझै अब अल्फा बिटा होला, त्यहाँसम्म जाँदै गर्दाखेरि हामी नयाँको लागि नयाँ चिज, नयाँ विषय, नयाँ मुद्दा, नयाँ परिस्थिति, विकासमा नयाँ, सबै ठाउँमा नौलो खोजिएको अवस्था हो। किनकि नयाँको खोजी भइरहेको छ। इनोभेसन भनेकै नयाँ हो। संसार आज अन्तरिक्षमा मङ्गल ग्रहमा बसाइ सर्नका लागि एलन मस्कहरूले जो इनोभेसनको खोजी गरेका छन् त्यो पनि नयाँ हो।
हरेक नयाँ अहिले विश्वको चाहिँ आवश्यकता हो। त्यो नयाँ त नेपाली कन्टेस्टमा र त्यसैमा पनि राजनीतिक दल जो देशको परिवर्तन गर्छौँ भन्दैछन् उनीहरूमा नयाँको चाहना हुने, नयाँको हुटुटी हुने कुरा स्वाभाविक हो। यो नयाँका बारेमा हामी गइरहेका छौँ, तर सँगसँगै हाम्रो वैधानिक व्यवस्था छ, विधान सँगसँगै हामी दगुर्नुपर्ने अवस्था छ। मैले नेपाली काङ्ग्रेसको कुरा यहाँलाई गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको विधानले 4 वर्षमा चाहिँ महाधिवेशन सम्पन्न गर्ने र हाम्रो क्रियाशील सदस्यताको व्यवस्थापन त्योभन्दा अगाडि भइसक्नुपर्ने भन्ने प्रावधान छ। क्रियाशील सदस्यताको व्यवस्थापन नभइसकेपछि यो जम्मै समस्या आएको। अझै पनि मलाई लाग्छ जिम्मेवारी पाएका साथीहरू र टोलदेखि केन्द्रसम्मका नेता कार्यकर्ताहरूले सहयोग गर्नुभयो भने, जिम्मेवारी पाएका साथीहरूले कार्य सम्पादन गर्न सक्नुभयो भने एक महिनाभित्रै त्यो काम सम्पन्न गर्ने र नयाँ नेतृत्वका लागि 1.5 महिनाभित्रै हामी महाधिवेशन सम्पन्न गरेर आगामी फागुन 21 गते हुने निर्वाचनका लागि नेपाली काङ्ग्रेसको फ्रेस लिडरसिप, जनता र जो महाधिवेशन प्रतिनिधि छन् उहाँहरूले चुनेको लिडरसिप हामी चयन गर्न सक्छौँ र त्यसले समय अनुसारको वेगमा हिँड्न सक्छ भन्ने कुरा हो। अब त्यो प्रक्रियागत कुरा जिम्मेवारी पाएका म लगायत केन्द्रीय समितिको सभापतिसम्मले चाहिँ यसको जिम्मेवारी निर्वाह चाहिँ गर्नु जरुरी छ। हामीले नै नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 1 ले 4 वर्षभित्रै महाधिवेशन हुनेछ भनेको छ। धारा 17 को 2 ले के भनेको छ? विशेष महाधिवेशनको प्रबन्ध गरेको छ। 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर केन्द्रीय कार्यालयलाई बुझायो र भने 3 महिनाभित्रै अनिवार्य महाधिवेशन, विशेष महाधिवेशन हुनुपर्छ। त्यो त हामीले गरेको नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रतिनिधिले बनाएको विधानमै त्यो व्यवस्था छ। त्यो प्रजातान्त्रिक विधान हो, लोकतान्त्रिक डेमोक्रेटिक एक्सर्साइजभित्र पर्छ त्यो पनि। यो पनि सुधारकै पक्षमा हो। तर मलाई के लाग्छ कि महाधिवेशन नियमितै गर्न सक्ने अवस्था छ। नियमित महाधिवेशनलाई हामी सम्पन्न गर्न सक्छौँ, तर जिम्मेवारी आफूले पाएको जिम्मेवारी चाहिँ सम्पन्न गर्नु पर्यो। जिम्मेवारी सम्पन्न गर्न सक्यौँ भने, त्यसको निर्वाह गर्न सक्यौँ भनेपछि हामी मङ्सिरभित्रै महाधिवेशन सम्पन्न गर्न सक्छौँ। अब बाँकी कुरा नेपाली काङ्ग्रेसको भित्र अहिले धेरै कुरा उठेका छन्, मैले तपाईँलाई भन्नुपर्छ। हिजो हामी 8-9 जनाले केन्द्रीय समितिको बैठकमा 3 वर्ष अगाडि गठबन्धनको कुरा आउँदै गर्दाखेरि गठबन्धन गर्नुहुन्न भन्यौँ। 4-5 दिनसम्म केन्द्रीय समितिको बैठक बस्यो। पूर्व पदाधिकारी र वर्तमान पदाधिकारीले 2 दिन मिटिङ लगाएर हाम्रो केन्द्रीय समितिमा प्रस्ताव गरेको विषय के थियो भन्दाखेरि उहाँहरूले प्रस्ताव गर्नुभएको छ, गठबन्धन आजको आवश्यकता भएका कारणले गठबन्धनका लागि यो प्रस्ताव पास गरिदिनु पर्यो भन्नुभयो। केन्द्रीय समिति त्यही अनुसारले गयो। अब उहाँहरू नै फेरि माओवादीसँग र काङ्ग्रेसको बिचको सिट जो उम्मेदवारको भागभन्डा थियो, कुन कुन ठाउँ कसले लिने भन्ने, त्यहाँ पनि उहाँहरू नै हुनुहुन्थ्यो, पदाधिकारी नै थिए। त्यो मात्रै होइन कि टिकट वितरण गर्ने समितिमा 165 र 330 ठाउँमै जो उम्मेदवार चयनको प्रक्रियामा उहाँहरू नै हुनुहुन्थ्यो, हामी त थिएनौँ। र उहाँहरूको कार्य सम्पादन राम्रो कहिले देखिएन कि जब उहाँहरूले बहुमत प्राप्त हुन्छ माओवादी कङ्ग्रेसको गठबन्धनबाट भन्नुभयो, तर हेर्दाखेरि रिजल्टमा त त्यो आएन। त्यस कारण त्यसको जिम्मेवारी लिने व्यक्तित्वहरू, त्यो जिम्मेवारीमा बस्नेहरू एक, 70 वर्ष उमेर पुगेका र अवसर पनि प्राप्त गरिसकेका दुई, 3 पटक सांसद र केन्द्रीय समितिमा 3 पटक बसेका तीन, वर्तमान सरकार सञ्चालनका लागि जो संयुक्त सरकार थियो एमाले र काङ्ग्रेसको, त्यो सरकार सञ्चालनका लागि बनेको संयन्त्रमा बस्ने 4, 2 पटक मन्त्री भइसकेका 5, अहिलेको केपी ओलीज्यूको मन्त्रीमण्डलमा बस्ने मन्त्रीहरू 6। यो 6 प्रकृतिभित्र, 6वटा प्रकृतिभित्र कार्य सम्पादन गरेका नेताहरू एकचोटि कुलिङ पिरियडको बहस थियो नि, हो त्यस्तै गरी एकपटकका लागि उहाँहरूले रेस्ट गर्ने र नयाँहरू आएर जिम्मा लिने भन्ने कुरा चाहिँ चलिरहेछ। यसका लागि प्रस्तावमा के छ? नियमित महाधिवेशन मङ्सिरभित्रै गर्ने, त्यहाँबाट चयन गर्नु पर्यो नि त, अथवा विशेष महाधिवेशनमा जाने, अथवा कार्यवाहक सभापति दिएर अगाडि बढ्ने, अथवा मौजुदा हालको केन्द्रीय समितिलाई टोटल विघटन गरेर महाधिवेशन आयोजक समिति बनाउने। यसका बीचमा अहिले काङ्ग्रेसभित्र छलफलमा छौँ। मलाई लाग्छ केन्द्रीय समितिको बैठक 26 गते छ, त्यस बैठकमा हामी कतै न कतै पुग्छौँ। बाँकी यहाँले भनेका प्रोसेसहरू, विशेष महाधिवेशन, अरू अरू विषय भनेको त नेपाली काङ्ग्रेसको विधानले दिएको प्रबन्ध गरेको विषय भएको हुनाले नेपाली काङ्ग्रेसभित्र हामी यसका लागि आश्चर्यचकित हुनुपर्ने कसैलाई पनि जरुरत छैन।
दर्शकहरू, जेनजी आन्दोलनपछि केही समय चुप रहेका राजनीतिक दलहरूले फेरि सक्रियता बढाउन खोजेको देखिन्छ। आन्दोलनका बेला सुरक्षाका लागि नेपाली सेनाको ब्यारेकमा 9 दिनसम्म बसेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो बीचमा सार्वजनिक रूपमा सम्बोधन गर्नेदेखि पार्टी कमिटिको बैठक समेत बोलाइसकेका छन्। केही दिन अघि बसेको एमाले सचिवालय बैठकमा पार्टी पुनर्गठनको विषय समेत उठेको बताइन्छ। जेनजी आन्दोलनपछि पहिलो पटक बसेको एमाले सचिवालय बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टी पुनर्गठनको कुरा उठाएको बताइएको छ। सचिवालय बैठकमा आफ्नो नेतृत्वको सरकारलाई विस्थापित गर्ने गरी भएको जेनजी आन्दोलनको सामान्य समीक्षा गर्ने एउटा प्रस्ताव तयार पारेर बैठक सक्ने योजना अध्यक्ष केपी शर्मा ओलीको रहेको दावी गरिएको थियो। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भदौ 23 र 24 गतेको घटनाको ठोस समीक्षा हुनुपर्ने, पार्टी पुनर्गठनको आगामी कार्यदिशा कस्तो हुने र अबको कार्यनीति नारा के हुने भनेर छलफल हुनुपर्ने बताएपछि बैठक लम्बिएको थियो। त्यसपछि भने सचिवालयको अर्को बैठक सोमबारका लागि बोलाइएको थियो, तर कारण नखुलाएर बैठक स्थगित गरिएको छ। एमाले केन्द्रीय कमिटिको बैठक पनि असोज 27 गतेदेखि बस्ने गरी बोलाएको छ। एमालेको तयारी आगामी केन्द्रीय कमिटी बैठकपछि आगामी महाधिवेशनबारे समेत निर्णय गर्ने देखिएको छ र एमाले समेत चुनावबारे निर्णय गर्न सक्ने देखिन्छ। यता निर्वाचन आयोगले भने चुनावको तयारी सुरु गरिसकेको छ। आयोगले अहिले मतदाता नामावली सङ्कलनको काम सुरु गरेको छ। सामान्यतः 3 महिनाको समय पाए चुनाव गर्न सक्ने अवस्था हुने आयोगले बताउने गरेको छ। तर यसपालि 6 महिनाको समय पाएकाले तोकिएको मितिमा चुनाव गर्न समस्या नहुने आयोगको भनाइ छ।
निर्वाचन आयोगले 2082 आश्विन 19 गतेको आयोगको बैठकबाट यो 2082 कार्तिक 17 गते हुने मनाङ जिल्ला प्रदेशसभा सदस्यको निर्वाचनको यो कार्यतालिकाहरू रद्द गरेको छ र चाहिँ त्यसको कार्यतालिका पछि प्रकाशन गर्ने गरी निर्वाचनको मिति, निर्वाचन कार्यक्रम स्थगित गरिएको छ र त्यो विषयमा हामीले विज्ञप्तिमा पनि उल्लेख गरेका छौँ। आयोगले अर्को सूचना पछि प्रकाशन गर्नेछ।
हजुर, यो रूपन्देहीको चाहिँ के हुन्छ सर?
रूपन्देहीको त यो रद्द नै भएको हो। रूपन्देहीमा प्रतिनिधि सभा सदस्य निर्वाचन थियो अनि प्रतिनिधि सभा नै विघटन भएको र हामीले देशैभरि प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने गरी अर्को मिति तोकिसकेको कारणले गर्दाखेरि, फागुन 21 का लागि मिति तोकिसकेको कारणले गर्दाखेरि यो 17 गते रूपन्देहीको मात्रै छुट्टै यो प्रदेशसभा प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने कुरा सान्दर्भिक भएन। त्यस कारणले गर्दाखेरि त्यो कार्यक्रम त रद्द नै गरिएको, रूपन्देहीको रद्द गरिएको हो, मनाङको हकमा स्थगित गरिएको। हामीले यो कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम छुटेका तर नाम दर्ता गर्न योग्यता पुगेका व्यक्तिहरूलाई त्यो मतदाता नामावलीमा नाम दर्ताको अवसर प्रदान गरेका छौँ। सोही अनुसार यो दसैँ पश्चात यो जुन विपदमा नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ त्यो दिनमा समेत हाम्रा प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूमा सेवा निरन्तर प्रवाह भइरहेको छ। सबैतिर इच्छुक व्यक्तिहरूले निर्वाचन कार्यालयमा गएर सेवा लिइरहनु भएको छ। त्यसको लागि निर्वाचन आयोगको तर्फबाट आवश्यक सहजीकरण पनि भएको छ। यहाँले देखिहाल्नुभयो, आज सार्वजनिक बिदाको दिन पनि आयोगमा कर्मचारीहरू उपस्थित भएर अत्यावश्यक सेवा प्रवाह सम्बन्धी कामहरू गरिरहेको अवस्था छ। अब कतिको दर्ता भयो भन्ने कुरा हामी यसको उत्तरार्धमा बताउन सक्छौँ, कति सङ्ख्यामा दर्ता भयो भन्ने कुरा। अहिले सेवा प्रवाह सुचारू छ, म यति मात्रै जानकारी गराउन चाहन्छु।
जस्तो कुन कुन ठाउँबाट भइरहेको छ यो?
प्रदेश तथा जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोग अन्तर्गत 7वटा प्रदेश राजधानी रहेका ठाउँमा प्रदेश निर्वाचन कार्यालयहरू छन्। त्योभन्दा बाँकी 70 जिल्लामा जिल्ला निर्वाचन कार्यालयहरू छन्। जो सबै जिल्लामा एक एकवटा निर्वाचन कार्यालय, या त प्रदेश निर्वाचन कार्यालय या त जिल्ला निर्वाचन कार्यालय सबै जिल्लामा एक एकवटा छन्। ती सबै कार्यालयहरूबाट यो सेवा सुचारू भइरहेको छ। र यसमा अर्को सुखद कुरा के छ भने मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यक्तिहरूले आफ्नो स्थायी ठेगाना जहाँ भए पनि आफू जहाँ छ त्यहीँबाट सेवा लिन सक्छन्। उदाहरणको लागि कसैको स्थायी ठेगाना सुर्खेतमा छ तर उहाँ अहिले काठमाडौँ बसिरहनु भएको छ भने काठमाडौँबाटै नाम दर्ता गराउन सक्नुहुन्छ। उहाँको नामावली सुर्खेतमै पुग्छ, मतदान गर्न त सुर्खेतमै जानु पर्यो, तर त्यो मतदाता नामावलीमा नाम दर्ता गराउने काम चाहिँ काठमाडौँबाट नै हुन सक्यो। मैले एक्जाम्पल मात्रै त्यसको दिएँ। जो होस् आफू जहाँ छ त्यहीँबाट सुरुमा अनलाइन निवेदन दिने र चाहिँ यो फोटो खिचाउनलाई सम्बन्धित कार्यालयमा जाने गरी सेवा प्रवाह भइरहेको छ।
दर्शकहरू, यसरी राजनीतिक दलहरूभित्र जेनजी आन्दोलन र आगामी चुनावका बारेमा बहस सुरु भएको र नेतृत्व परिवर्तनका बारेमा रस्साकसी सुरु भएका बेला राज संस्था समर्थक शक्तिहरू भने अहिलेको अवस्थालाई राजा फर्काउने मौकाका रूपमा प्रयोग गर्न खोजेका छन्। यही बीचमा यसै साता फेरि अर्को आन्दोलन गर्ने भन्दै सामाजिक सञ्जालमा प्रचार भइरहेको छ। कुनै समय राज संस्था फर्काउने अभियानको नेतृत्व गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले समेत तिहार र छठपछि फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। त्यसैका लागि मुलुक फेरि अवस्था जटिलतातर्फ जान सक्ने आशंका समेत उत्पन्न भएको छ। तर ठूला राजनीतिक दलहरू भने चुनाव केन्द्रित हुन खोजेको देखिन्छ। कतिपयले भने आगामी फागुनमा चुनाव हुनेमै आशंका समेत व्यक्त गरिरहेका छन्। अहिलेसम्म चुनावका बारेमा राजनीतिक दलहरूसँग छलफल गर्नुपर्ने भए पनि सरकारले राजनीतिक दलहरूसँग संवाद समेत सुरु नगरेको अवस्थामा तोकिएको समयमा चुनाव हुन नसक्ने कतिपयको तर्क छ। आन्दोलनपछि गठन भएको गैरदलीय सरकारको वैधतामाथि राजनीतिक रूपले प्रश्न उठिरहेको भए पनि यो विषय कानुनी रूपमै परीक्षण हुन सक्ने अवस्था तत्कालका लागि देखिएको छैन। किनकि कानुनी परीक्षण हुने थलो सर्वोच्च अदालत आन्दोलनका बेला आगजनी भएपछि अहिले बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्रै दर्ता गर्न सक्ने अवस्थामा सञ्चालित छ। अदालत पूर्ण रूपमा खुलेपछि यो विषय समेत न्यायिक परीक्षणको विषय बन्ने करिब निश्चित जस्तै पनि छ। तर दलहरू भने चुनावका लागि रणनीति बनाउन अग्रसर देखिएका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।